हेलो, नमस्कार। म देवेन गुरुङ अनि आज मसँग हुनुहुन्छ यहाँ प्रज्ञा भाइ, प्रज्ञा लामा। उहाँलाई नचिन्ने कोही छैन, मन्त्र ब्यान्डको गिटारिस्ट। यहाँ हाम्रो हुनुहुन्छ भाइ चक्र ब्यान्डबाट, यहाँ छेउमा बसिरहनु भएको पाल्जर भाइ, अनि यहाँ दुईजना चक्र ब्यान्डबाट है। अनि हामीहरू यहाँ आज विशेष तपाईँहरूसँग एउटा सानो के भन्ने एउटा अपिल लिएर आएको छौँ। पहिला पनि अस्ति एउटा भिडियो रिलिज भएको थियो, त्यो विशेष यो 7 तारिकको गिटार एन्सेम्बलको प्रोग्राम लिएर है, मन्त्रको 25 years of journey in music, त्यो सेलिब्रेसनको लागि हामीले चौरस्तामा मन्त्रकै वीर वीर गोर्खाली सबैजना मिलेर बजाउने गाउने भनेर, अनि हाम्रो target more than 1000 guitarist है, 1000 जनाभन्दा धेरै एक जग्गा भेला भएर मन्त्रको वीर वीर गोर्खालीमा सबैले गिटार बजाउने अनि गाउने एउटा भिडियो रिलिज गरेको थियौँ। अनि यहाँ प्रज्ञा भाइले एउटा ट्युटोरियल भिडियो पनि रिलिज गरिसक्नु भएको छ। धेरै नै म्युजिसियन्सहरूदेखि लिएर कमन सिटिजन्स अफ दार्जिलिङ, खरसाङ, कालिम्पोङकोबाट एकदम राम्रो रेस्पोन्स आइरहेको छ। तर विशेष के भइरहेको छ भने रेजिस्ट्रेसन चाहिँ उहाँहरूले गर्नुभएको छैन। बाई वर्ड अफ माउथ चाहिँ उहाँहरू एकदमै आउने एक्साइटेड पनि हुनुहुन्छ, पक्कै आउने भनेर। सायद धेरै नै हुन्छ होला त्यो दिन गिटार लिएर आउने बजाउने। तर मेरो रिक्वेस्ट चाहिँ के छ भने प्लिज तपाईँहरूले गुगल फर्म चाहिँ भरिदिनु भयो भने एटलिस्ट हामीलाई काउन्ट चाहिँ हुन्छ कि अच्छा यतिजना भएछ। इभेन्ट सकेर पनि एक्ज्याक्ट काउन्ट हामीले राख्नु सक्छौँ, त्यो एउटा रेकर्ड हुनसक्छ, सायद हुनसक्छ। हजुर, यो एउटा एकदम फ्री अफ कस्ट इभेन्ट हो है, यसमा केही रेजिस्टर गर्दा पैसा तिर्नुपर्ने छैन। यो विशेष अब मन्त्रको एउटा 25 वर्ष लामो है सङ्गीतमा उहाँहरूको then दार्जिलिङको लागि, पहाडको लागि, अनि सारा नेपाली सङ्गीत सुन्ने मन पराउनेहरूको लागि उहाँको कन्ट्रिब्युसन छ र त्यसले हामी सबै मिलेर उहाँहरूको एउटा 25th इयरमा सेलिब्रेट गर्ने पनि हो। Plus for the love of music है, हामी सबै दार्जिलिङ पहाडको, दार्जिलिङ भन्नाले यो सहर मात्रै नसम्झेर हामीले सबै पहाडै सम्झ्यौँ, खरसाङ, कालिम्पोङ, मिरिक, सुकिया पोखरी, इभन तल सिक्किमबाट पनि धेरै आउँदैछ। अनि यसलाई हामीले एउटा एकदमै हिस्टोरिक अनि मेमोरेबल इभेन्ट बनाउन खोजिरहेको छौँ। त्यसमा तपाईँहरूको साथ एकदमै जरुरी छ। विशेष फेरि पनि म रिपिट गर्छु है, एक यो फोनमा चाहिँ तपाईँहरूले त्यो क्युआर कोड सोसियल मिडियामा पाइहाल्नुहुन्छ। त्यो क्युआर कोड क्लिक गरेर गुगल फर्म चाहिँ भरेर सबमिट गरिदिनु भयो भने हाम्रोमा त्यसको एउटा रेकर्ड बस्छ। सो that event सकेर सायद हामीले कुनै पनि रेकर्ड जुन चाहिँ छ, इन्डिया बुक अफ रेकर्ड छ, सायद त्यसमा हामीले एप्लाई गर्नु सक्छौँ भन्ने हामीलाई पूर्ण आशा छ। त्यसले गर्दा प्लिज आइदिनुहोस् 7 तारिक 3 बजी चौरस्तामा आफ्नो गिटार लिएर आउनुहोस्। स्ट्र्यापमा होस् गिटार, ताकि बेन्ची हामी प्रोभाइड गर्दैनौँ किनभने त्यसले स्पेस खान्छ भनेर। अकस्टिक गिटार चाहिँ तपाईँले स्ट्र्याप झुन्डाएर आउनुभयो भने कम्ती स्पेस पनि खान्छ, धेरै मान्छे पनि अट्छ। So let's have fun, let's celebrate music, let's celebrate Mantra with Bir Bir Gorkhali. That's all from me. Thank you very much. Over to Pragya bhai.
म प्रज्ञा लामा मन्त्र ब्यान्डबाट, र म चाहिँ यति नै भन्न चाहन्छु, यो चाहिँ अब एउटा initiative taken by citizens of Darjeeling, Darjeeling police अनि वान एन्ड ओन्ली हाम्रो पाल्जर दाजु, उहाँको एकदमै ठुलो सपना हो।
Thank you very much.
अनि म योपालि हाम्रो गीत छ, मन्त्रको गीत हो वीर गोर्खाली भन्न मात्रै एसोसिएटेड भएको होइन, तर this is the third time in Darjeeling. हामीले फर्स्ट चोटि इमेजिन गरेको थियौँ, that was in the year 2018, 13, 2013।
13,
त्यहाँदेखि सेकेन्ड एडिसन हामीले मुसु मुसु हाँसिदेऊ पनि गऱ्यौँ 2023मा।
2023.
अनि यसपालि चाहिँ अब हाम्रो ब्यान्ड, मेरो ब्यान्ड मन्त्र 25 इयर्स पुग्यो भन्नेमा त्यसको एउटा उपलक्ष्यमा चाहिँ हामीले वीर गोर्खाली, हामीले त भन्दिनँ, म आफूले आफूलाई मैले छानेको भन्दिनँ, तर citizen of Darjeeling the main अर्गनाइजर्सले वीर गोर्खाली गरौँ न त भन्दा पनि म पनि एकदम इच्छुक भएर अगाडि आएको हो। र काइन्डली दाजुले भन्नुभएको जस्तो यहाँहरू सम्पूर्णलाई निम्ताउन चाहन्छु, आफ्नो गिटार लिएर आइदिनुहोस्। Let's have a good time together, let's play along with the band अनि let's have fun. Register चाहिँ गरिदिनुहोस् होला online please. Thank you so much. त्यो तपाईँहरूले मन्त्रको अफिसियल फेसबुक, इन्स्टाग्राममा पनि पाउनुहुन्छ। पोस्टर छ, पोस्टरमा एउटा क्युआर कोड छ, त्यो अहिलेको जुनै पनि फोनले त्यो क्युआर कोड स्क्यान भइहाल्छ। सो स्क्यान गर्ने बित्तिकै त्यो तपाईँको फर्म खोलिन्छ अनि आफ्नो फोन नम्बर, नेम अनि एड्रेस लेखेर सबमिट गरेपछि त्यो रेजिस्टर भइहाल्छ।
नमस्ते, म रबिन विशेष फ्रम चक्र ब्यान्ड। हाम्रो पनि अब यति बेला हाम्रो 12 तारिक मेलो फेस्टमा छ, तपाईँहरू सबैजना आइदिनुहोस् है। अनि यहाँ भाइले, हाम्रो सरले भन्नुभएको जस्तै है, for the brotherhood and for the love of music है, तपाईँहरू गिटार लिएर आइदिनुहोस् है। त्यो हाम्रो 7 तारिक है, 7 तारिक आइदिनुहोस् 3 बजी। सबैलाई welcome छ दार्जिलिङमा। Darjeeling is happening place है, सबैजना आइदिनुहोस्। Thank you.
हजुर नमस्ते है, म चाहिँ अब पाल्जर है, तपाईँहरूले माया गर्नुभएको पाल्जर। यहाँ मेरो सबै यहाँनिर चक्र, देवेन दाजु मेरो दाजु, मेरो भाइ प्रज्ञा, यहाँ हाम्रो चक्रको भाइहरू सबै हामीसँग छौँ आज होइन। सो यो चाहिँ जुन चाहिँ छ पहिला इमेजिन, अब तपाईँहरूलाई थाहा छ इमेजिन गरेको हामीले, त्यसपछि हामीले मुसु मुसु हाँसिदेऊ र वान लभ गरेको थियौँ 2023मा। त्यति बेला पनि देवेन दाजु, प्रज्ञा सबै थियौँ हामी है। यो पालि चाहिँ अब यो केटाहरू सबै हाम्रो लोकल केटाहरू र इन्टरनेसनल केटाहरू, यिनीहरूलाई अलिकति they deserve due respect क्या अब आर्टिस्टहरू है। अन्त मैले के सोचेँ भने 25 इयर्स लङ्गेस्ट ब्यान्ड होला है सायद पहाडमा, अनि हाम्रो प्राइड, यिनीहरू हाम्रो प्राइड, हाम्रो एसेटहरू, अनि यिनीहरूलाई फेलिसिटेट गर्नुको लागि चाहिँ हामीले एउटा जमर्को कस्यौँ है, जो चाहिँ अब दार्जिलिङ पुलिससँगै यो मेलो फेस्टकै भाग हो यो जुन चाहिँ भने नि अहिले उहाँहरूले त्यो किक स्टार्ट जस्तो गरेको हामीले 7thमा। सो अहिले उहाँहरूले भनेको जस्तो इलेक्ट्रोनिक फ्लायर्सहरू सोसियल मिडियामा धेरै त्यो हामीले गरेको छौँ, तपाईँहरूले रेजिस्टर काइन्डली गरिदिनु होला है। अनि के छ भने यो दार्जिलिङ पुलिसको भाग हो, मेरो त इनिसिएटिभ मात्रै हो, मेरोमा चाहिँ पैसा रुपियाँ त छैन, म गरिब मान्छे हो, नक्कले मात्रै हो म होइन। कल्चर हो यो दार्जिलिङको, सबैजना नक्कले हुन्छ दार्जिलिङको, रकस्टारहरू छ, नक्कले नै हुन्छ नि स्टेजमा। अनि पैसा चाहिँ अब तपाईँहरूको हामी गोजी गोजी हालिदिन चाहिँ सक्दैनौँ है, यो त this is for the love of Darjeeling होइन। एउटा तपाईँहरू दार्जिलिङलाई माया गरेर, दार्जिलिङ हिल्सलाई माया गरेर आइदिनुहोस्। Will have to gather क्या। अन्त अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आउँछै आउँछ, मलाई थाहा छ, जहाँसम्म विश्वास छ सबैले दार्जिलिङ माया गर्छ। Not only Darjeeling, it's Kalimpong, Kurseong, Mirik सब डिभिजनहरू, अब सबै यो के भन्छ कालिम्पोङ, सबैजनाको घरमा घर घरमा गिटार छ। एउटा स्ट्र्याप लिएर, स्लिङ लिएर ए मेजरमा अस्ति प्रज्ञाले अलरेडी ट्युटोरियल रिलिज गरिदिइसकेको छ, त्यसलाई फलो गर्नुहोस् तपाईँहरूले होइन। आउनुहोस्, बाहिरबाट आउनेहरू चाहिँ काइन्डली 2 बजी चाहिँ आइपुग्नुहोस् कालिम्पोङ खरसाङतिर, किन फर्किनुपर्छ तपाईँहरू। यो फेरि हाम्रो इभेन्ट एकदम सर्ट हुन्छ। हाम्रो जति पनि संसारभरि छरिएर बसेको दार्जिलिङे, खरसाङे, मिरिके, कालिम्पोङे तपाईँहरू भ्याउनुहुन्छ भने हामीले अनलाइन त्यो गुगल लाइभ गर्ने पनि एउटा त्यो प्रबन्ध मिलाउँदैछौँ है। 3 बजी इन्डियन स्ट्यान्डर्ड टाइम अमेरिकामा छ भने पनि झुरुक्कै उठिदिने, अब वीर गोर्खाली ट्याक्कै रेडी अनलाइन सबैले गरिदियो भने चाहिँ यो एउटा वर्ल्डमै एउटा युनिफिकेसन हाम्रो आउँछ कि जस्तो लाग्छ है, ब्रदरहुड आउँछ कि जस्तो लाग्छ होइन। अनि मैले त्यो पनि अहिले भने वर्ल्डभरि जो जो अभया सुब्बा मेरो साथी हो है, सालु भिक्कुहरूले पनि हेरिरहेको हुन्छ यो सबै, काठमाडौँ, अमेरिका, केनपी ब्रदर केनपी इन अस्ट्रेलिया उहाँले पनि हेरिरहेको छ, सुरेन्द्रजु रास्ताहरू सबै अमेरिकातिर छ। 3 बजी काइन्डली अलार्म लगाउनु होला होइन, अमेरिकामा अब यहाँ टाइम जोनले गर्दा उयो हुन्छ। काइन्डली 3 बजी त तपाईँहरू पनि गिटार लिएर आफ्नो कुना बेडबाटै बजाइदिँदा पनि हुन्छ, तर गीतको चाहिँ के छ बोल, वीर गोर्खाली यहाँ छ यो केटाहरूको हो, प्रज्ञाहरूको। देवेन दाजु यहाँ बसिरहेको छ। अब लामो छ हाम्रो हिस्ट्रीको, यो म्युजिकको हिस्ट्रीहरू। यहाँ एउटा जेनेरेसन ग्याप पनि आएको छ। एउटा सिनियर कलाकारले जुनियरलाई चिन्दैन, जुनियरले सिनियरलाई चिन्दैन। यो त आन्दोलन दुनियाँभरकोले गर्दा त्यस्तो भयो, त्यो गर्नुपर्छ। अब हामी मूर्ख नहौँ, बन्दुक लिएर त्यस्तो हुँदैन, एका दोस्रालाई धम्की दिँदै मुख छाड्दै नहिँडौँ है। त्यो हेट्रेड भन्ने कुरा चाहिँ छोड्नुपर्छ। अब let's get unified है, म्युजिक बजाउँ, गिटार बजाउँ, वीर गोर्खाली बजाउनु चाहिँ सबैजना आइदिनुहोस् तपाईँहरू। So thank you very much है।